अनि हामी सबैले योनाको कथा थाहा छ।
Might be you heard about Jonah in Sunday school.
हुनसक्छ तपाईँले सन्डे क्लासमा चाहिँ योनाको कथाको जान्नुभएको थियो।
And the Bible says the word of God came to the Jonah.
अनि बाइबलले भन्छ, जब परमेश्वरको वचन योना कहाँ आयो,
As you are hearing the word of God this morning,
जसरी तपाईँ आज परमेश्वरको वचन सुनिरहनु भएको छ यो बिहानी,
God speak to this man of God.
अनि परमेश्वरले चाहिँ यो मानिससँग बोल्नुभयो।
And God gave me a very important message for the city of Nineveh.
अनि जुन निनवेको सहर थियो, तिनीहरूलाई महत्त्वपूर्ण सन्देश परमेश्वरले दिनुभयो।
And God hand over that message to this man.
अनि साँच्चै नै परमेश्वरले यो सन्देश चाहिँ त्यो योना भन्ने व्यक्तिलाई दिनुभयो।
But what happened?
अनि तर के भयो भने त,
The Bible tells us,
अनि बाइबलले यसो भन्दछ,
verse 3 says, "But Jonah ran away from the Lord and reached for the Tarshish. He went down to Joppa, where he found a ship bound for that port."
अनि यहाँ 3 पदले, 1को 3 पदले यसो भन्दछ कि तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे।
God speak to this man of God.
अनि परमेश्वरले चाहिँ यो परमेश्वरको व्यक्ति जनसँग बोल्नुभयो।
But his response was very different.
तर यो व्यक्तिको प्रतिक्रिया भिन्दै किसिमको भयो।
He was running from God.
अनि ऊ चाहिँ परमेश्वरबाट भागिरहेको थियो।
The Bible tells us he reached to the port.
अनि बाइबलले भन्दछ, जब ऊ त्यो नौका चढ्ने ठाउँमा गयो,
And at the port there was a choice for Jonah.
अनि त्यो जब बन्दरगाहमा गए पुगेपछि त्यहाँ योनाको निम्ति चुन्नुपर्ने कुरा थियो।
There was a ship was going to the city of Nineveh.
अनि त्यहाँ चाहिँ निनवेतिर जाने नौका पनि थियो।
But he didn't aboard to that ship.
तर त्यो नौकातिर चढ्नु पर्नेमा ऊ त्यहाँ चढेन, गएन।
He was running to another city, opposite, totally opposite.
अनि ऊ चाहिँ अर्कै सहर, जो चाहिँ एकदमै भिन्दै किसिमको सहरतिर, अर्कै सहरतिर गयो।
That was the choice of Jonah.
अनि त्यो चाहिँ योनाको चुनाव थियो।
We all the time we have a choice in our life.
अनि हाम्रो जीवनमा प्रत्येक समय चाहिँ चुनाव हुँदछ।
So many things are in our hand.
अनि धेरै कुरा चाहिँ हाम्रो हातमा हुँदछ।
Let me share a story with you.
अनि म एउटा कथा तपाईँसँग बाँड्नेछु।
There were two boys in one village,
अनि त्यहाँ दुईटा केटाहरू थिए एउटा गाउँमा।
very naughty boys.
अनि उनीहरू धेरै बदमास थिए।
And in the same village there was a man of God.
अनि त्यही गाउँमा एउटा परमेश्वरको जन पनि थिए।
And one day the boys, they were going through the garden.
अनि त्यो केटाहरू चाहिँ एक दिन चाहिँ बगैँचा भएर गइरहेका थिए।
And one of them saw a butterfly on the flower.
अनि एउटा केटाले चाहिँ त्यो पुतली बगैँचामा देख्यो।
And he just did something and catch the butterfly in his hand.
अनि उसले चाहिँ गएर च्याप्पै गएर चाहिँ त्यो पुतलीलाई आफ्नो हातले समात्यो।
The butterfly was in his hand.
अनि बटरफ्लाई, त्यो जुन पुतली चाहिँ उसको हातमा थियो।
It was not dead but alive.
अनि ऊ त्यो मरेको थिएन, तर ऊ चाहिँ जिउँदै थियो त्यो पुतली उसको हातमा।
He said to his friends, "Let's go to that man of God.
अनि उसले उसको साथीलाई भन्यो, अनि ल हामी त्यो परमेश्वरको जनकोमा जाउँ,
Let's make him foolish today.
अनि हामी उसलाई चाहिँ मूर्ख बनाऊँ भनेर भन्यो।
We will ask our questions to him.
अनि हामी उसलाई प्रश्न सोधौँ।
I'm carrying a butterfly in my hand.
अनि म चाहिँ मेरो हातमा बटरफ्लाई बोकिरहेको छु।
We will ask a questions to him.
अनि म उसलाई एउटा प्रश्न सोध्नेछु।
I have a butterfly in my hand.
अनि मेरो हातमा पुतली छ।
Tell me that butterfly is alive or dead in my hand."
अनि म भन्नेछु र सोध्दैछु कि मेरो हातमा पुतली जिउँदो छ कि मरेको छ भन्नुहोस् भनेर।
If he said the butterfly is dead,
अनि यदि उसले भन्यो भने म पुतली जिउँदो छ भन्यो भने,
I will just open my hands, the butterfly will fly away.
अनि Butterfly चाहिँ म खोल्नेछु र ऊ उड्नेछ।
But if he says the butterfly is alive,
अनि यदि पुतली जिउँदो छ भने
then very gently I will press my fingers
अनि म पुतलीलाई चाहिँ बिस्तारै थिच्नेछु।
and I will kill the butterfly and we will make him foolish.
अनि म त्यसलाई मारिदिनेछु त्यो पुतलीलाई। अनि हामी त्यसरी उसलाई चाहिँ मूर्ख बनाउनेछौँ।
So they came to his home.
अनि ऊ चाहिँ त्यो व्यक्तिको घरमा आयो।
They knocked the door.
अनि उसले ढकढकायो त्यो केटाहरूले।
He was at home.
अनि त्यो धार्मिक जन चाहिँ घरमै थिए।
He came to the door.
अनि ऊ चाहिँ दैलोमा आयो।
He said, "Boys, what can I do for you?"
अनि भाइहरू, के चाहिँ तिमीहरूको निम्ति मैले गरिदिउँ?
He said, "Sir, we have a question for you.
अनि उसले भन्यो, महाजन, तपाईँको निम्ति हाम्रो प्रश्न छ।
Please tell me, I have a butterfly. Is it dead or alive in my hand?"
अनि कृपया भन्नुहोस् कि मेरो हातमा पुतली छ, यो मृत मरेको छ कि यो जिउँदो छ?
He think for a while.
अनि उसले केही छिन सोच्यो।
Then he smiled.
अनि उसले मुस्का मुस्का हाँस्यो।
And he said, as long about the butterfly,
अनि जबसम्म त्यो पुतली
it is dead or alive,
अनि त्यो मरेको छ वा मरेको छैन,
Boy, this is all in your hand.
त्यो सबै चाहिँ तेरै हातमा छ भनेर भन्नुभयो।
This is all in your hand.
अनि यो तिम्रै हातमा छ।
If you want the butterfly, you can keep the butterfly alive.
अनि यदि तिमीले चाह्यो भने त्यो पुतलीलाई जिउँदो पनि राख्न सक्छौ।
And if you want, you can kill the butterfly.
अनि यदि तिमीले चाह्यो भने त्यो पुतलीलाई मार्न पनि सक्छौ।
This is all in your hand.
अनि यी सबै कुरो चाहिँ तिम्रै हातमा छ।
So many things are in our hand.
अनि हामी जान्दछौँ कि हाम्रो हातमा धेरै कुराहरू छन्।
Like Jonah, he got a choice.
जसरी योनाको निम्ति चुनाव थियो,
He got a choice to go to the Nineveh.
अनि जो निनवे सहरतिर जानु उसको थियो, अनि त्यहाँ नौका पनि थियो,
The ship was there. But he chose to run away from God.
तर ऊ चाहिँ परमेश्वरबाट भाग्नको निम्ति उसले चुन्यो।
And God didn't stop him.
अनि परमेश्वरले कहिले रोक्नु भएन उहाँलाई।
He paid the price. He paid the fare for the ship.
उसले चाहिँ भाडा तिर्यो त्यहाँ जाने, तर्सिसतिर जाने।
The ship was going to Tarshish.
अनि त्यहाँ तर्सिसतिर जहाज जान लाग्यो।
And that is the old name of Spain. The old name of Spain.
अनि त्यो चाहिँ पुरानो नेम तर्सिस भनेको स्पेनको नाम हो।
So he was running to the Europe.
अनि ऊ चाहिँ युरोपतिर गइरहेको थियो।
So this was first day, nothing happened.
अनि पहिलो दिन चाहिँ केही पनि भएन, परमेश्वरले रोक्नु भएन उहाँलाई।
God didn't stop him. Then the second day came.
अनि जब दोस्रो दिन आयो, अनि ऊ नौकामै थियो।
He was still in the ship. He was still going to the opposite side.
अनि ऊ अहिले पनि साँच्चै नै भिन्नै दिशातिर गइरहेको थियो।
God didn't stop him.
परमेश्वरले रोक्नु भएन।
Sometimes when we do something wrong against God,
अनि कोही बेला हामीले परमेश्वरको विरुद्धमा गलत काम गर्यो भने पनि, अनि एक दिन हुनसक्छ बितेर त्यतिकै जान सक्छ, अनि दोस्रो दिन पनि बितेर जान सक्छ।
might be one day past, might be the second day past, might be think, oh, it's all right, God, just forget about that one.
अनि भन्न सक्छ, ए अब परमेश्वरले बिर्सिनु भयो त्यो कुराहरू चाहिँ भनेर भन्न सक्छ।
When you are going opposite God, that doesn't mean that you are right.
जब हामी चाहिँ परमेश्वरबाट भिन्नै गइरहेको हुन्छौँ, अनि त्यसको अर्थ यो होइन कि तपाईँ सही बाटोमा हुनुहुन्छ भन्ने होइन।
When he was traveling to the opposite side,
अनि जब चाहिँ ऊ चाहिँ भिन्नै दिशातिर गइरहेको थियो,
that doesn't mean that Jonah was right.
अनि उसको मतलब त्यो थिएन कि योना सही बाटोमा थियो भनेर।
And then what happened?
अनि के भयो भने त,
And the Bible tells us that God sent a powerful storm over the sea.
अनि त्यहाँ बाइबलले भन्दछ कि परमेश्वरले ठुलो आँधी तुफान पठाउनु भयो।
And let's see the verse 4. The Bible says,
अनि 4 पद हामी हेर्नेछौँ, यहाँ वचनले यसरी भन्दछ,
Then the Lord sent a great wind on the sea.
अनि तब परमप्रभुले समुद्रमा ठुलो बतास।